हेलो सबैजनालाई जय मसीह, नमस्ते अनि अभिवादन गर्न चाहन्छु। यहाँहरूको बिचमा फेरि पनि एउटा सानो इलुस्ट्रेसन लिएर म यहाँहरूको बिचमा आएको छु। म आशा गर्छु यहाँहरू सबैजना सन्चो अनि आरामै हुनुहुन्छ होला। हिजो मैले एउटा फेसबुकमा एउटा रिल यस्तै एउटा उदाहरण हालेको थिएँ, धेरैजनाले मन पराइदिनु भयो अनि जो जतिले हेर्नुभयो, लाइक गर्नुभयो, यहाँहरू सबैजनालाई म आभार व्यक्त गर्न चाहन्छु म केशवको तर्फबाट। आज पनि मलाई हिजोको लाइक्स र भ्युजहरूले गर्दाखेरि अलिकति उत्साह जागेर आयो अनि यहाँहरूको बिचमा फेरि पनि एउटा सानो उदाहरण अथवा इलुस्ट्रेसन लिएर आइराखेको छु। यो इलुस्ट्रेसनहरूले चाहिँ, उदाहरणहरूले तपाईँहरू मेरो दिन प्रतिदिनको जीवनलाई जिउनलाई यसले मद्दत गर्दछ। एकजना गुरुले आफ्नो शिष्यहरूलाई भनेछ, दुईजना शिष्यहरूलाई दुईवटा परेवाहरू चाहिँ हातमा दिएर अनि गुरुले यो आज्ञा गर्नुभएछ, ल तिमीहरू जाऊ, कसैले पनि नदेख्ने ठाउँमा गएर यो परेवाहरूलाई मारेर ल्याऊ। जसले छिटो मारेर ल्याउँछ उसलाई पुरस्कारको व्यवस्था गरिनेछ भनेर गुरुले आज्ञा दिएपछि अनि दुईजना चेलाहरू गुरुको उपस्थितिबाट गए कतै परेवालाई मार्नको लागि। अनि केही समयपछि अनि एउटा चेला चाहिँ फर्केर आएछ र परेवालाई जिउँदो ल्याएन, उसले मारेर लिएर आएछ। अनि उसले भनेछ, गुरु अनि म अलिकति उता गएँ अनि मानिसहरू कोही पनि थिएन, एकान्त ठाउँ थियो, अनि मैले परेवालाई मारेँ अनि मैले लिएर आएको छु गुरु। अनि गुरुले भनेछ, ठिकै छ, अर्को साथीलाई पनि पर्खौँ अनि त्यसपछि म कसको जित कसको हार भयो भनेर म भन्नेछु भनेर भनेछ। अनि त्यसपछि धेरै लामो समयपछि दोस्रो चेला पनि आइपुगेछ अनि उसले भनेछ, गुरु माफ गर्नु होला, मैले परेवालाई मार्न सकिनँ। म धेरै ठाउँहरूमा गएँ, मैले कतै एकान्त ठाउँ पाइनँ। म जहाँ गएर जस्तो एकान्त ठाउँमा गए पनि ईश्वरको उपस्थिति भएको पाएँ मैले, अथवा परमेश्वर अथवा ईश्वर अथवा गाड चाहिँ म जहाँ गए पनि परमेश्वर नहुनु भएको ठाउँ मैले कतै पनि देखिनँ। अनि म जहाँ गए पनि ईश्वरले देखिराखेको महसुस मैले गरेँ र मैले परेवालाई मार्न सकिनँ, गुरु मलाई माफ गर्नुहोस् भनेर फर्केछ। अनि दुईजना चेलालाई अनि गुरुले निर्णय सुनाउनु भएछ, तिमीले चाहिँ इनाम पाउनेछौ, किनभने पहिलो चेलाले मान्छेले नदेख्ने ठाउँमा गएर परेवालाई मारेर फिर्ता लिएर आयो, मारेर लिएर आयो, उसले ईश्वरको उपस्थितिको अनुभूति गर्न सकेन। तर तिमीलाई चाहिँ धेरै धन्यवाद छ, तिमीले मानिसले नदेख्ने ठाउँमा पनि ईश्वरले देख्नुहुन्छ, ईश्वर हुनुहुन्छ भन्ने एउटा आत्मा, एउटा ज्ञान तिमीले पाएका रहेछौ। मबाट दिने पुरस्कार तिमीलाई दिइनेछ भनेर दोस्रो चाहिँ चेलाले पुरस्कार पाएछ। प्रियहरू, तपाईँहरू मेरो जीवनमा पनि हामी धेरैचोटि म्यान प्लिजिङ, मानिसलाई खुसी बनाउनको लागि हामी एकदम ओइलिङ बटरिङ कुराहरू गर्छौँ। मानिसलाई खुसी बनाउनको लागि मानिसको अगाडि देखावटी किसिमको कामहरू हामी गर्छौँ प्रियहरू। तर ईश्वरले देखिराख्नु भएको हुन्छ, जस्तै गुप्त अवस्थामा पनि, कसैले नदेख्ने ठाउँहरूमा पनि ईश्वरले देखिराख्नु भएको हुन्छ। र ईश्वरको बास नभएको ठाउँ कुनै पनि छैन। ईश्वरको लागि कुनै पनि कुरो गुप्त ठाउँ हुन सक्दैन, नदेख्ने ठाउँ हुन सक्दैन। त्यस कारणले यदि तपाईँ र मैले पनि ईश्वरको उपस्थिति जतासुकै छ, जहाँ पनि देख्नुहुन्छ भन्ने कुराको ज्ञान यदि हामीलाई हुँदो हो त हामीले धेरै कुकर्महरू गर्दैनथ्यौँ, अपराधहरू गर्दैनथ्यौँ, भ्रष्टाचारहरू गर्दैनथ्यौँ होला प्रियहरू। त्यस कारणले यो सानो उदाहरणबाट हामी सबै मानव जातिलाई ईश्वरको उपस्थिति हामीभित्रै छ, ईश्वर जताततै हुनुहुन्छ, ईश्वरले देख्नुहुन्छ भन्ने कुराको ज्ञान प्राप्त होस्, म यही भन्न चाहन्छु। God bless you all. Thank you.